कसैलाई मैले त कोही नेतालाई भेटा पनि छैन पर्सनल रूपमा गएर अहिलेसम्म, र एकदम खुसी छु हजुरलाई भेटेर। र एक दिन समय मिल्यो भने हजुरको चाहिँ म ढुङ्गापुरमा आउनेछु तपाईँको अभियानमा।
ओहो, लो आउनुहोस्, हो त्यो चाहिँ।
र आउँछु। दुई शब्द भनिदिनु हजुरले देशको लागि।
थुप्रै बोलिसकियो, के अरे काम गरौँ भन्छु म।
हजुर। हजुर, श्रम गरौँ।
दुई शब्द भन्नुभयो, त्यसले काम गरौँ, दुईटा त्यो हो, काम गरौँ, श्रम गरौँ।
हजुर।
र हाम्रो आशिकाजीसँग भेट्ने मेरो पहिला चाहना त थियो, तर विभिन्न समयले कता कता पनि मिलेन, एक ठाउँमा जुराएको थिएन।
आशिका तामाङ जेल पर्दा नि बोल्नु भएको थियो हजुर।
हो, म उहाँ तपाईँले के अरे यो के भन्छ अरे सुधारका लागि बेखेतीको विरुद्धमा जुन गरिराख्नु भएको छ त्यो तपाईँको चाहिँ एकदमै प्रशंसा योग्य काम हो।
त्यसको लागि नि धन्यवाद, त्यसको लागि पनि। हजुर।
र एउटा छोरा र छोरी बिचको त्यस्तो भेदभाव त म चाहिँ गर्दिनँ, तर पनि यो सामाजिक संरचना हजारौं वर्ष पहिलादेखिको छोरी मान्छे धेरै बोल्नु हुँदैन, छोरी मान्छेले किचनको काम गर्ने हो होइन, घरमा बस्ने हो भन्ने खालको मान्यताबाट धेरै उठेर तपाईँले जुन साहस गर्नु भएको छ त्यो अत्यन्तै ठुलो धन्यवाद र चाहिँ नै सम्मान दिनुपर्ने
हजुर। हो। हजुर, धन्यवाद।